हे एक्लो पारी छोडेर गए नि, छोडेर गए नि, आउन सानो सपनामा भए नि, तिम्रै झल्को तिम्रै तिर्सना।
ए सपनीमा सँगसँगै साथभरि, सँगसँगै साथभरि, बिउजेपछि रोइरहन्छौ रातभरि, तिम्रै झल्को तिम्रै बिर्सना।
हे सपनीमा आउँदैनौ पहिले झैँ, आउँदैनौ पहिले झैँ, आउँदैनौ पहिले झैँ, कसले दिएछ पकाएर मैले झैँ, तिम्रै झल्को तिम्रै तिर्सना।
हे सधैँभरि सम्झना गरिन्छ, सम्झना गरिन्छ, तिमीले खासी मेरो पेट भरिन्छ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बाबाहरूप्रति समर्पित यो गीत कृष्ण बजगाईले अहिले भर्खरै बनाएको गीतसँगै संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत कार्यक्रम इन्द्रेणी हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। धेरै धेरै कलाकारको उपस्थिति छ। पोखरादेखि आमाहरू आउनुभएको छ, अरू विभिन्न ठाउँबाट सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ यहाँ र हेर्नुभएका दर्शकलाई पनि हामी सम्मान गर्दछौँ। चिज गुरुङजी कानमा टप लगाएर खुकुरी करस टक्क ढाका टोपीमा, हाम्रो युवराज चौलागाईजी, किरण घरती मगर दाई, धनकुमारजी, विराटनगरका विकास अधिकारी, यता श्रीराम अधिकारी आज मनमायाको आडैमा बस्दा निकै खुसी पनि हुनुहुन्छ। कृष्ण बजगाई, भूमिका बयक अनि शर्मिला श्रेष्ठ, रत्नमाया गुरुङ आमा आउनु भएको छ। लमजुङ गिलुङ उहाँको घर हो, पोखरा 12 दिकाले थर शान्ति टोलमा उहाँहरू आजकल बस्नुहुन्छ। धेरै माया गर्नुहुन्छ इन्द्राणीलाई, मलाई धेरै पटक फोन गरेर यति धेरै आशीर्वाद दिनुहुन्छ, म यहाँलाई ढोक गर्दछु उरैबाट। त्यसै गरी सुमित्रा गुरुङ, रत्नमाया गुरुङको आफ्नै बहिनी इन्द्रकाशी गुरुङ, त्यसै गरी उत्तम घले, मिना गुरुङ, यहाँहरू सबैलाई पाँच बहिनीलाई नै हृदयदेखि सम्मान छ इन्द्राणीका तर्फबाट। पछाडि धेरैजना आउनु भएको छ। रुकुमेली उजेली छन्त्यालको नेतृत्वमा यहाँ धेरै आमा दिदीबहिनी आउनुभएको छ, उहाँहरूलाई जोरदार ताली उजेली छन्त्यालहरूलाई। पावल, कृष्ण दाई, छत्र भाइ, नवराज, त्यसै गरी लक्ष्मीप्रसाद अनि खगेन्द्र र चन्द्र खड्का भाइ, यहाँहरू आज वाद्यवादनमा उत्साहित तरिकाले बस्नु भएको छ भने आज नवीन सिग्देलको नेतृत्वमा प्रविधिका टोली हुनुहुन्छ विवेक ओली, अमित कणेल र मन्जु कणेल, भक्तदेवा प्रतिमा कणेल, त्यसै गरी दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, शिशिरनाथ लगायत सम्पूर्ण इन्द्राणीका टिमहरूलाई धेरै धेरै धन्यवाद। कल्पना दाहाल एकदम आज उत्साही भएर नाच्नको लागि आइसक्नु भएको छ, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। हाम्रो पूजनीय आमा रत्नमाया गुरुङ, उहाँले सबभन्दा पहिला इन्द्राणीलाई सम्मान गर्छु भन्नुभएको छ, मलाई अघिबाट सङ्केत गरिराख्नु भएको छ, जोरदार तालीसहित सम्मान गरौँ। पोखरादेखि आउनु भएको छ। उहाँका तिनवटा छोरा विजय गुरुङ सिङ्गापुरमा रहने हुने, इन्द्र गुरुङ युकेमा हुने, सञ्जय गुरुङ लगायत उहाँको सबै फ्यामिलीलाई पनि म हृदयदेखि सम्मान गर्दछु।
गदा गाउने सबै गरेर भागी माने कृष्णको माथि कृष्ण कलिया कति दुध चोरेछ, कै मै चोरेछ, कति कै चोरेर खाछ, हेर यस्तो मौको दिएको होइन। तिम्रो आमा आज सुगर प्रेसर सबैको रोगी छ। म अब यसै पनि म एक दिन जाने हो, दुईजना जाने हो। आज म आत्मा बलियो गरेर म जान्छु। बाबा 65 सालमा बितेको, यो बाबाको स्मृतिमा म जान्छु। सबैले आशीर्वाद छ। म अहिले रोगी मध्येमा म एक नम्बरमा छ। रोग मेरो सुगर प्रेसर मुटुको रोग पनि छ, तर नसाको रोग छ। मैले 3 पटक ढाडको अपरेसन गर्यो, तर मैले यो उदाहरण पनि दिन्छु एउटा। यो युट्युब हेर्दाखेरि किन आमा मार्यो छोराले, किन स्वास्नी मार्यो बुढोले, होइन बुहारीले किन सासू मार्यो भन्दाखेरि म एउटा उदाहरण दिन्छु है। मेरो छोराछोरीको तारिफ गरेको होइन, मैले मेरो 3वटा छोरा छ, 3वटा बुहारी छ। 3वटा बुहारी मेरो भगवान् जसो बुहारी छ। अन्त 3वटा छोरा मेरो पहिले मैले जन्मायो 3वटा छोरालाई, अहिले म अपरेसन गरेँ 3वटा छोरालाई मलाई जन्मायो। मैले पहिले बुढा पुराणको कुरा सुन्दा दुईवटा दिपाली हुन्छ केटाकेटी भन्थ्यो होइन, गर्दाखेरि मेरै हिस्टोरीमा पर्यो। किन भन्दाखेरि मलाई रोगी भयो, रोगी पछि उनीहरूले सही संसार गर्यो। म बितेको मान्छे नत्र पनि अघिको नानी जस्तो हुन्थ्यो। मलाई अपरेसन गरेँ, काठमाडौँ सिङ्गापुर 2 पालि गऱ्यो मैले, चाइना चङ्केमा गऱ्यो एकपटक, जेनरल अस्पतालमा गरेर फलम छ 6वटा मेरो ढाडमा। त्यसले गर्दाखेरि मलाई बाक्लो कपडा लगाएर आउनुपर्छ, म सधैँ आउनु सक्दैन। त्यही कारणले मैले आज म एकपटक हो, तर मैले सधैँ आएर दिनु सक्दैन। मैले आज मेरो छोरीको बनाएर सम्झेको यादमा मैले 50,000 यो कृष्णले हस्तान्तरण गरेछ। किन मैले यो कृष्णले के गर्दाखेरि जहाँसुकै तपाईँको पछि देख्छ, मैले जहाँसुकै जताको यो भाटी पहिरो यसरी झुडेर म हेरिरहन्छु, देख्छ। त्यही कारणले मैले यहाँले छोरी बनाएको छ। आजदेखि आमा छैन नसुन्नुहोस्, आमा छै छैन। ल अब एउटा आमा थियो, दुईवटा आमा भयो है, एउटा धर्मको आमा, एउटा जन्मदिनको आमा है छोरी। सधैँ आमा याद गर्नुहोस्। भगवान् हामीले पाखोमा खोज्नु पर्दैन, इन्द्रीमा आएर खोज्नुहोस्। आफ्नो छोराछोरीले आमाले भगवान् ठान्नुहोस्। भगवान् हामीले पाखोमा पाउँछ? पाउँदैन नि। मन्दिरमा गएर पाउँछ? पाउँदैन। एउटा भित्रको आत्माले, मानवको आत्माले मानव चिन्यो भने हो कि होइन भन्नुहोस् त? त्यो आत्मा चिन्यो भने त्यो नै भगवान् हो। यो कोरोना होइन, यो कोरोना होइन, महामारी कली उब्जिएर यो कलीमा सधैँ छानेको, यो छानबिनमा कोही नडराउनुहोस्। लान्छ, कोही लान्छ, त्यो पहिले जुनी छान्दै गरेछ, उहाँले छान्दै गरेछ, तर यो आत्माले सधैँ आत्मबद्ध गरेर आफ्नोले भगवान् सोध्नुपर्छ। आफ्नो बाबामा सधैँ भगवान् सुन्नुहोस्। धेरै धेरै धन्यवाद।
रत्नमाया गुरुङ आमालाई जोरदार ताली दिएर सम्मान गरौँ। उहाँले भन्नुभयो तीन तीनटा देशमा, युकेमा, सिङ्गापुरमा, हङकङमा तीन भाइ छोरा छन्, बुहारीहरू छन्। उहाँ धेरै पटक बिरामी भएर बल्ल बल्ल अर्को चोला जुनी जस्तै उहाँ पुनर्जीवन पाएको हुनुहुन्छ। छोरा र बुहारीको मायाले त्यो अवस्थामा आउनुभएको हो। कोभिडको बेलामा यति धेरै भिडभाड हुने जा भन्दा पनि भन्दैनन्, तर उहाँको आत्माले भन्यो भोलि मरिहाल्यो भने भेट कहिले होला। कतिजनाले त इन्द्राणीमा छोराहरूले आमाको जाने मन थियो, बुवाको जाने मन थियो, पाउनु भएन। यो उहाँको सम्झनामा भनेर कतिले सहयोग पठाउनु भएको छ। मलाई त्यो पनि सम्झना आयो। र आमाले यति धेरै माया गर्नुभयो, साँच्चै यो कहिल्यै जुनी जुनी बिर्सने छैनौँ। कृष्ण बजगाईलाई हेरेर देशका कुना कन्दरामा ननिष्ठ बाढी पहिरो भिर पाखामा हिँडेको देखेर उहाँको आत्मैले यसरी छोरी मान्नु, जोरदार ताली दिएर सम्मान गरौँ। इन्द्राणीमा जो जो रहनुहुन्छ सदा रहनुहुन्छ, हेर्ने हेर्नुहुन्छ, नहेरे म हेर्छु। किनभने इन्द्राणी भनेको एउटा व्यवसाय होइन, इन्द्राणी भनेको समाज सेवा हो। कृष्ण बहिनीले धेरै दुःख गर्नुभएको छ। नटना भन्दा हाम्रा प्रविधिका भाइहरू जो यहाँ खट्नुहुन्छ उहाँहरू साँच्चै खट्नुहुन्छ, त्यसकारण म हृदयदेखि सम्मान गर्छु। 2-4 वर्ष चल्ने र हिँडिहाल्नेलाई त के थाहा हुन्छ र वास्तवमा मलाई कति दुःख छ भनेर। त्यहीँ हुनुहुन्छ गाई आश्रमको। यदि म नगएको भए, इन्द्राणी टिम नगएको भए उहाँलाई गाई पाल्न कति गाह्रो भएको थियो पशुपतिमा। छन् त त्योभन्दा पहिला पनि थिए नि। जब 2076 साल चैत्र 16 गते पुगेका थिएँ, त्यस पछाडि उहाँको जीवनमै आमूल कायापलट भयो। काजल बहिनीको घर आमा अस्ति मात्रै गएको हुँ, हेर्नुहोस् त आजै कति परिवर्तन भयो आर्थिक रूपले। अब उहाँको आमालाई रुनु पर्दैन, ऋण सिण सबै तिरिन्छ। सबै हाम्रो इन्द्राणीमा भएका भाइ बहिनीहरूले कलाकारको हिसाब होइन, यहाँ बस्ने सेवकको हिसाबबाट आफूलाई सोचिदियो भने जिन्दगीमा सबैले सधैँ सपोर्ट गर्नुहुन्छ। प्रविधिका क्यामेरामा नदेखिएका भाइहरू हुनुहुन्छ, तर उहाँलाई पनि त मैले वाच गरिराखेको छु नि, कसलाई कहाँ कहिले कसरी गर्न सकिन्छ भनेर म लागिराखेको हुन्छु। आज आमा तपाईँलाई हृदयदेखि सम्मान छ। तपाईँ हामीलाई नजन्माए पनि जन्माए जस्तै माया गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आमाले एउटा ट्र्याक दिनुभएको छ, मैले अहिले भर्खरै थाहा पाएँ। उहाँको श्रीमान 65 सालमा लालबहादुर गुरुङको निधन भएछ। तपाईँ उहाँको स्वर्गीय श्रीमान हुने, अनि मनमाया वाइबा हाम्रो रत्नमाया गुरुङ हुने। उहाँ स्वर्गमा हुनुहुन्छ बुवा, तपाईँ यो धरतीमा जिउँदै हुनुहुन्छ, तपाईँहरूको बिचमा दोहोरी हुनेछ। सिर्जना बिराई थापा अमेरिकामा हुनुहुन्छ, राजन ठकुरीजी, उहाँहरूले गाएका गीत निकै मिठा मिठा छन्।
हे नरौ प्यारी याद गर्दै जानेको, याद गर्दै जानेको, कालले पनि मैलाई छ छानेको, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना। याद गर्दै जानेको, याद गर्दै जानेको, कालले पनि मैलाई छ छानेको, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे कहाँ देखाउला आँखाको नानीलाई, आँखाको नानीलाई, सम्झिरहन्छु छोडेर जानीलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। आँखाको नानीलाई, आँखाको नानीलाई, सम्झिरहन्छु छोडेर जानीलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे फेरि नियम बदलेला नआए, बदलेला नआए, सँगै जाने भन्दै थियौ म आए, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बदलेला नआए, बदलेला नआए, सँगै जाने भन्दै थियौ म आए, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे कस्तो मनले छोडेर जानुभयो, छोडेर जानुभयो, मेरो सारा जिन्दगी लानुभयो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। छोडेर जानुभयो, छोडेर जानुभयो, मेरो सारा जिन्दगी लानुभयो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे मेरो बरु भड्किँदो आत्मा छ, भड्किँदो आत्मा छ, तिमीलाई बरु छरछरी साथमा छ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। भड्किँदो आत्मा छ, भड्किँदो आत्मा छ, तिमीलाई बरु छरछरी साथमा छ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे सम्झी ल्याउँदा यति मन रुँदैन, यति मन रुँदैन, श्रीमान जस्तो छोरछोरी हुँदैन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। यति मन रुँदैन, यति मन रुँदैन, श्रीमान जस्तो छोरछोरी हुँदैन, तिम्रै
जिम्मा लाएर आएको छु, लाएर आएको छु, खुसी हुनु म हेरिरहेको छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। लाएर आएको छु, लाएर आएको छु, खुसी हुनु म हेरिरहेको छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे खुसी छौ कि मै जस्तै रोको छौ, मै जस्तै रोको छौ, खाएको छौ कि एक्लै भोको छौ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मै जस्तै रोको छौ, मै जस्तै रोको छौ, खाएको छौ कि एक्लै भोको छौ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
जानी गएको अब प्यारी अँध्यारो सिर्न ल्याऊ, माथि सिर्न ल्याऊ। अब प्यारी अँध्यारो सिर्न ल्याऊ, अब प्यारी अँध्यारो सिर्न ल्याऊ। हे अब प्यारी अँध्यारो सिर्न ल्याऊ, अँध्यारो सिर्न ल्याऊ, जानी गइगो बाँच्नेले पिर्न ल्याऊ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। अँध्यारो सिर्न ल्याऊ, अँध्यारो सिर्न ल्याऊ, जानी गइगो बाँच्नेले पिर्न ल्याऊ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे कहिले भेटौँ कहाँ देखाउँ लाउन र, कहाँ देखाउँ लाउन र, ए निष्ठुरी मेरो याद आउन र, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। कहाँ देखौँ लाउन र, कहाँ देखौँ लाउन र, ए निर्दोरी मेरो याद आउन र, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
क्यारी हुन सक्थे र ढुक्कमा, क्यारी हुन सक्थे र ढुक्कमा, क्यारी हुन सक्थे र ढुक्कमा, ढुक्कमा। हे क्यारी हुन सक्थे र ढुक्कमा, सक्थे र ढुक्कमा, साथदेखि थ्यौ सुख र दुःखमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। सक्थे र ढुक्कमा, सक्थे र ढुक्कमा, साथदेखि थ्यौ सुख र दुःखमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे पहिले जस्तै यही हातमा खाऊ राजा, यही हातमा खाऊ राजा, मिल्छ भने फर्केर आऊ राजा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। यही हातमा खाऊ राजा, यही हातमा खाऊ राजा, मिल्छ भने फर्केर आऊ राजा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बिरालोको भेष गरी आउला म भनेर भन्नु
बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे रुन्छेउ सधैँ एकान्त आएर, एकान्त आएर, छरछरीले केही वचन लाएर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। एकान्त आएर, एकान्त आएर, सरछरीले केही वचन लाएर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे म भाकी छु तिर्खामा पानी झैँ, तिर्खामा पानी झैँ, छोरछोरीले राख्या छन् रानी झैँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। तिर्खामा पानी झैँ, तिर्खामा पानी झैँ, छोरछोरीले राख्या छन् रानी झैँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे तिमी खोली म भाछु बगर, म भाछु बगर, रोगी ज्यान्छ गाह्रो काम नगर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। म भाछु बगर, म भाछु बगर, रोगी ज्यान्छ गाह्रो काम नगर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे रोगी जान्छ रोइरहन्छु रातैमा, रोइरहन्छु रातैमा, छिट्टै लैजाऊ मलाई नि साथैमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। रोइरहन्छु रातैमा, रोइरहन्छु रातैमा, छिट्टै लैजाऊ मलाई नि साथैमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास
छु भए नि भोकैमा, भए नि भोकैमा, कुरिरा छु स्वर्गको ढोकैमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। भए नि भोकैमा, भए नि भोकैमा, कुरिरा छु स्वर्गको ढोकैमा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे एक्लो पारी छोडेर गए नि, छोडेर गए नि, आउन सानो सपनामा भए नि, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। छोडेर गए नि, छोडेर गए नि, आउन सानो सपनामा भए नि, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे सपनीमा सँगसँगै साथभरि, सँगसँगै साथभरि, बिउजेपछि रोइरहन्छौ रातभरि, तिम्रै झल्को तिम्रै बिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्समा। सँगसँगै साथभरि, सँगसँगै साथभरि, बिउजेपछि रोइरहन्छौ रातभरि, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे बरु स्वर्ग टेक्यौ कि टेकेनौ, टेक्छौ कि टेक्दैनौ, परिवार खुसी देख्छौ कि देख्दैनौ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। टेक्छौ कि टेक्दैनौ, टेक्छौ कि टेक्दैनौ, सन्तान खुसी देख्छौ कि देख्दैनौ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे देखिरा छु खुसी छन् ठाममा छन्, खुसी छन् ठाममा छन्, छोरा छोरी आफ्नै काममा छन्, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। खुसी छन् ठाममा छन्, खुसी छन् ठाममा छन्, छोरा छोरी आफ्नै काममा छन्, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे देख्यौ कि नै म पिरले मर्याछु, म पिरले मर्याछु, पायौ पाइनौ थोरै दान गरेछु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। म पिरले मर्याछु, म पिरले मर्याछु, तिम्रो नाममा थोरै दान गरेछु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे भन अब म कैलाई रुँदिन, म कैलाई रुँदिन, तिमी रुँदा म खुसी हुँदिन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। म कैलाई रुँदिन, म कैलाई रुँदिन, तिमी रुँदा म खुसी हुँदिन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे सपनीमा आउँदैनौ पहिले झैँ, आउँदैनौ पहिले झैँ, आउँदैनौ पहिले झैँ, कसले दिएछ पकाएर मैले झैँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। आउँदैनौ पहिले झैँ, आउँदैनौ पहिले झैँ, कसले दिएछ पकाएर मैले झैँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे सधैँभरि सम्झना गरिन्छ, सम्झना गरिन्छ, तिमीले खासी मेरो पेट भरिन्छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। सम्झना गरिन्छ, सम्झना गरिन्छ, तिमीले खासी मेरो पेट भरिन्छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे एउटै भएन दुइटैको चियाना, दुइटैको चियाना, बत्ती बाल्छु साँझ र बिहान, तिम्रै झल्को तिम्रै बिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। दुइटैको चियाना, दुइटैको चियाना, बत्ती बाल्छु साँझ र बिहान, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न
रुन्छेउ त्यो औँठी नलाइदेऊ, त्यो औँठी नलाइदेऊ, मेरो बाँकी सरसामान जलाइदेऊ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। त्यो औँठी नलाइदेऊ, त्यो औँठी नलाइदेऊ, मेरो बाँकी सरसामान जलाइदेऊ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे तिम्रो चिनो मैले कहाँ नलाउँछु, मैले कहाँ नलाउँछु, जुन दिन मर्छु त्यही दिन म जलाउँछु, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मैले कहाँ नलाउँछु, मैले कहाँ नलाउँछु, जुन दिन मर्छु त्यही दिन म जलाउँछु, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे घुम्न जान मन लाठा जानु है, मन लाठा जानु है, नरुचे नि थोर थोरै खानु है, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मन लाठा जानु है, मन लाठा जानु है, नरुचे नि थोर थोरै खानु है, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे संसार डुल्छु म कहाँ पो गएन, म कहाँ पो गएन, बुढो साथमा भए झै भएन, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। म कहाँ पो गएन, म कहाँ पो गएन, बुढो साथमा भए झै भएन, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे उ बेलामा खुब दुःख पायौ, खुब दुःख पायौ, काम गरेर छरछरी हुर्कायौ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। खुब दुःख पायौ, खुब दुःख पायौ, काम गरेर छरछरी हुर्कायौ, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सोला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे अर्को जुनी भेट भएछ भने, भेट भएछ भने, को हौ तिमी चिन्दिन नभने, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। भेट भइएछ भने, भेट भइएछ भने, को हौ तिमी चिन्दिन नभने, तिम्रै झल्को तिम्रै तिर्सना,
तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। यो निकै मिठो गीत सृजना बिराई थापा र राजन ठकुरीले गाउनुभएको छ। उहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ भने अहिले भने चिज गुरुङ स्वर्गीय लालबहादुर गुरुङको कल्पना गर्दै र मनमाया वाइबा रत्नमाया गुरुङको सम्झना गर्दै गीत गाउनुभयो। गीत भनेको भावमा डुबेको हुनुपर्छ। यस्तै गरेर अस्ति हामीले पहिलोपटक आसमायाको सम्झनामा गाउँदा साँच्चै दुनियाँ रोएको थियो। गीत भनेको भावना हो। सङ्गीतभित्र हरेक रङ्ग हुन्छन्। कहिलेकाहीँ हामी जिस्किएर नभएको कुरामा हो भनेर गर्छौँ, भावना हामीले प्रस्तुत गर्दछौँ। र आजको गीत पक्कै पनि धेरैलाई मन पर्यो। आमाहरू त घोकघोक रुनुभयो, गाह्रो भयो सबैलाई। यो जन्मेपछि मृत्यु शाश्वत सत्य छ। त्यो शाश्वत सत्य मृत्युमा कोही अघि कोही पछि जानु जरुर छ। जब मानिस हुन्छ त्यसको महत्त्व हुँदैन, जब हुँदैन त्यसको महत्त्व बढी हुन्छ। आमा तपाईँलाई हृदयदेखि धन्यवाद छ, पोखरादेखि आउनुभयो। इन्द्रेणी संस्कृति सभ्यताको जननी हो भनेर हामीले कार्यक्रम उद्घोष गरेर चलाइरहेका छौँ। आजको दिनसम्म आइपुग्दा म पल पल हाँस्छु, पल पल रुन्छु, तर रुनु समस्याले पाइरहन्छ। मैले रुने भन्दा पनि हँसाउने बढी प्रयास गर्छु। कतिजना रुँदै आउनुहुन्छ, उहाँहरूलाई हँसाएर पठाउने मैले गरेको छु। हिजो लमजुङ जाँदा महिना पछाडि आउँदा उहाँ कति कुरेर बस्नुभएको रहेछ। हाम्रो किसन दाई के हामीलाई सम्झेर नआउनु होला त, पक्कै एक दिन त आउनुहुन्छ भनेर सुखबहादुर गुरुङहरूले साँच्चै अँगालै मार्नुभयो। उहाँहरूले कतिजना रुनुभयो। बाटोमा हिँड्दा हिँड्दै एकजना मानबहादुर तामाङको अवस्था हेर्दा सायद हामी नपुगेको भए त्यो ठाउँमा उहाँलाई त कसैले देख्न पनि पाउँथेन। कति दुःख छ, पढे लेखेको मान्छे प्यारालाइज भएर छोराछोरी रहन्छन्, डिग्री पढेको, तर मलाई कसैले पठाएको देखाएको होइन, मलाई पनि भगवान्ले गाइड गर्नुहुन्छ। सायद यदि भगवान् थिएन भने म इन्ताकासम्म विक्षिप्त हुन्थेँ होला। र आज धन्यवाद छ बहिनीहरूले क्या फिलिङ्समा डुबेर गाउनुभयो। यही हो कलाकारिता भनेको, भावमा डुबेर गाउने।
धन्यवाद कृष्ण दाईलाई। त्यसै गरी इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण लोकपारखी मनहरूलाई सम्मान गर्न चाहन्छु। त्यसै गरी इन्द्रेणी परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यहाँ आमाहरू आउनु भएको छ, आमाहरूले गाउने अवसर प्रदान गर्नुभयो, मलाई नै छान्नुभयो यो गीत गाउनुको लागि, उहाँहरूलाई पनि शिर निहुराएर सम्मान गर्न चाहन्छु। धेरै पहिला म डोरबहादुर गुरुङ बुवाको यही घटनामा आधारित र यस्तै घटनामा आधारित रहेर दोहोरी गाएको थियौँ, धेरैले रुचाइदिनु भएको थियो। यो गीत पनि माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
आमा यहाँलाई हृदयदेखि सम्मान छ। विजय दाईले हङकङ जाँदा हामीलाई धेरै माया गर्नुभएको थियो, आज के भन्नुहुन्छ?
मेरो छोराछोरीले 1.5 वर्ष थुन्यो मलाई। सबै मेरो छोराछोरीले मात्रै होइन, मेरो बहिनीहरूले पनि मेरो घरमा आएको थिएन। किन? सबैको माया मेरो माया हो नि। सबैले मायाले पनि यति बज्ने रहेछ भन्ने मेरो अनुभव भयो। सबैले माया गरेर सबैले आत्मबल दियो भने यति हुने रहेछ भनेर पोहोरको 1.5 साल मैले घरमा बस्यो। अहिलेको साथमा सबैको माया पाएर मैले आत्मा भर्यो। मेरोमा आत्मा भरेपछि मैले आत्मशक्ति बढ्यो। यस ठाउँमा पनि मेरो छोरा कृष्ण कँडेल भनी जहाँसुकै पुग्छ भने म यो आमा काठमाडौँसम्म जानुले के फरक पर्छ, मेरो छोराछोरीको सबै आशीर्वाद दिनु म जान्छु भनेर म आयो बाबु। मैले यसरी हेर्दाखेरि मैले आशीर्वाद दिनेवालै जस्तो देख्यो। मेरो आशीर्वाद सबैले लागोस्, शुभकामना। सत्य बोल्ने र सत्य हिँड्नेले कहिले नै ढल्दैन छोरा। तपाईँ जहाँ गए पनि मैले एकचोटि पोहोरमै त्यो रात बार्दाखेरि देखेँ त्यो मनमाया आफू आँखा पनि यत्रो भएछ, मुख पनि यत्रो भएछ, फुलेछ, बाँड्दैछ। ए बाबा मलाई त्यहाँ पैसा पठाइदिएन भन्दा पर्ख, तपाईँ त्यस्तो रार गरेपछि छोराहरू हामीले पठाएछ, हामी हाम्रो स्वास्थ्यबाट पठाएछ नि आमा, तपाईँ किन यसरी भनेको, हामीले परा देखेछ, तपाईँले हाम्रो तिनवटा छोराले परा देखेछ, तपाईँको नाम लिएर नि दिएछ हामीले भनेर म छोराहरूले सम्झेर म बस्यो। छोराहरूले सम्झेर बस्दाखेरि मैले अहिले बस्नु सकेन, किन म एकचोटि म जान्छु अब फेसमा देखेर फेसमा कुरा गरेर बराबर त युट्युबमा त हुन्न नि त होइन। त्यही भएर म आँटेर मेरो बहिनी दुईवटा, मेरो भाइ बुहारी है यो वनस्थलीमा छ, मेरो नातिनी माइली छोरी ल्याएर लो जाम तिमीहरू मेरो साथमा जान्छ भनेर ढाडमा स्टिल हालेर मैले 6वटा स्टिल हालेछ, 3 चोटि नसाको अपरेसन गर्यो मैले मेरो 3वटा छोराले। त्यही भएर मैले अघि यो कुरो फेरि दोहोऱ्याएर भन्छु, मैले पहिले जन्माएर हुर्कायो, खेती किसान गरेर डाँडा पाखा गरेर, अन्त फेरि तिनीहरू हुर्क्यो फुर्क्यो, फेरि सार झर्यो, उनीहरू अलि अलि आफ्नो मेरो टन्डा जे मैले गरेको टन्डा फेरि मेरो छोराछोरी सक्छ तिनीहरू, किन मलाई छोडेर तिनीहरू पर जानेको के, पहिलेको मेरो व्यापार त उनीहरूसँग छ नि त, उनीहरूको छोराछोरी हुर्काउनु पर्यो, उनीहरूसँग व्यवस्था जुन व्यवस्था आउँछ जुन तरिका आउँछ त्यो तरिकामा तिनीहरूले जानु पर्यो भन्दाखेरि म दुखित छैन, म खुसी छु। तर बाबाले छोडेर 14 वर्ष भयो आज, यो 14 वर्ष भएको कारणले मैले अबदेखि मैले सक्दिनँ यो दान दक्षिणा गर्नु, मैले बाटो खोज्दा खोज्दा नि पाउँदैन, मैले दान गर्ने दक्षिणा गर्ने जति सक्यो मेरो गति अनुसारले गर्ने यही इन्द्रेणी हो भनेर मैले टार्गेट गरेको थियो। तर आज मौका पाएँ मैले, आज मौका पाउँदाखेरि यो कोरोना कोरोना होइन, तपाईँहरूको लागि यो कोरोना होइन, यो सबै मेरो आशीर्वाद सधैँ तिमीहरूको साथमा छ। अब सबै कृष्ण भगवान, बुद्ध भगवान, जो परम्पराको महापुरुषहरूले सबैले आशीर्वाद दियोस्। जो राम्रो काम गर्नेले खुट्टा तान्छ, जो नराम्रो गरेर अगाडि जान्छ, त्यसमा सबैको जो नराम्रो कमी लेखे पनि आशीर्वाद ठानुस्। हजुरले बाबु छोरा आशीर्वाद ठानेर अगाडि सार्नुहोस्। अब पछाडि आमाहरूको आशीर्वाद साथमा छ, पछाडि पछाडि आशीर्वाद छ। म यही यति भन्न चाहन्छु।
नाति अभिषेक गुरुङको जन्मदिन भदौको 20 गते शुक्रबार परेको हुँदा जन्मदिनको उपलक्ष्यमा बजै रत्नमायाको तर्फबाट 12,500 बाल आश्रमको लागि, अनिता खड्काको लागि 10,500। यसैगरी रत्नमाया गुरुङ लमजुङ गिलुङ हाल पोखराबाट 1 लाख मध्येमा स्वर्गीय श्रीमान लालबहादुर गुरुङको छोरी टुकमाया गुरुङको स्मृतिमा 30,000, स्वर्गीय श्रीघले आमा मनमाया भाइ दुधघले बाजे सुनकाशीको स्मृतिमा 30,000, ज्येष्ठ छोरा विजय गुरुङ हाल हङकङ 50,000, माइलो छोरा सञ्जय गुरुङ हाल युके अक्सफोर्डबाट रु 50,000, कान्छा छोरा इन्द्रकुमार हाल सिङ्गापुरबाट 50,000, 40,000 इन्द्राणीको भवनको लागि, 2,10,000 बाढी पीडितको लागि। इन्द्राणी घर निर्माण तथा बाढी पीडितका लागि पित्तामाया गुरुङ 5,000, डम्बर गुरुङ 10,000, विष्णुकुमारी गुरुङ 5,000, ज्ञानकुमारी गुरुङ 5,000, ज्ञानु गुरुङ 5,000, सूर्यप्रसाद गुरुङ 5,000, सुशी गुरुङ 6,000, चन्द्रमाया गुरुङ 5,000, मिनकुमारी गुरुङ 5,000, धनकुमारी गुरुङ 5,000, शोभा गुरुङ 10,500, रामप्रसाद गुरुङ 5,000, चेतभक्त अधिकारी 5,000, विकास पौडेल 5,000, लक्ष्मी गुरुङ 5,000, गमिरजङ गुरुङ 11,000, नन्दजङ गुरुङ 6,000, बिन सुब्बा गुरुङ 6,000, मिन गुरुङ 2,050, मिना गुरुङ 2,000, सुमित्रा गुरुङ 5,000, रश्मि गुरुङ 3,000। 1,27,550 मध्ये बाढी पीडितको लागि 1,10,000, इन्द्राणी भवनको लागि 17,550, हेमन्तराज गुरुङ र निर्मला गुरुङ 15,000, आशा घले 5,000। यो पुरै बाढी पीडितलाई। पदम प्रसाद गुरुङ, श्रीमती पदम कुमारी गुरुङ लमजुङ गिलुङ हाल पोखराबाट 11,000, यसमा 10,000 बाढी पीडितलाई, 1,000 इन्द्राणी भवनलाई भन्नुभएको छ। नारायण ओझा, श्रीमती मनकुमारी ओझा पोखराबाट 5,000, इन्द्राणी भवनलाई 1,000, बाढी पीडितलाई 4,000 भन्नुभएको छ। मणिप्रसाद गुरुङ, गङ्गा प्रसाद गुरुङ आमबाट सन्तोक गुरुङको स्मृतिमा 11,000। यो 1,74,540मा 1,47,550 बाढी पीडितलाई, अनि 27,000 इन्द्रेणी भवनलाई। चितवन रामपुर निवासी हाल हङकङबाट श्री प्रेमबहादुर घले श्रीमती देवकुमारी घलेज्यूको परिवारबाट सहयोगको लागि 25,000, यसमा 20,000 बाढी पीडितलाई, 5,000 इन्द्रेणीलाई। पोखरा द्वीप हाल हङकङबाट दिपा गुरुङको परिवारबाट 7,000, 5,000 बाढी पीडितलाई, 2,000 इन्द्रेणी भवनको लागि। जालुमाया हाल हङकङबाट 11,000, बाढी पीडितलाई 10,000, 1,000 इन्द्रेणीको लागि। लक्ष्मी गुरुङ लमजुङ टक्सार हाल हङकङबाट 11,000, 1,000 इन्द्रेणीलाई, 10,000 बाढी पीडितलाई। बिन प्रसाद गुरुङ श्रीमती डिलकुमारी गुरुङ लमजुङ लायौँ हाल हङकङबाट 15,200 बाढी पीडितको लागि भन्नुभएको छ। राजु गुरुङ गिलुङ हाल हङकङबाट 11,000, बाढी पीडितको लागि 10,000, 1,000 इन्द्रेणीको लागि। राजु गुरुङ श्रीमती ओबिका गुरुङ उहाँहरूबाट 8,200, जम्मा 80,200। इन्द्रकाशी गुरुङ हाल लमजुङ बगुम पोखराबाट 15,000। स्वर्गीय श्रीमान मोहन प्रसाद गुरुङ र छोरा शङ्कर गुरुङको स्मृतिमा बाढी पीडितलाई 10,000, इन्द्रेणी भवनलाई 5,000। इन्द्रकाशी गुरुङको छोरा सन्तोष गुरुङ हाल अमेरिकाबाट छोरा युवराज गुरुङको जन्मदिनको अवसरमा बाढी पीडितको लागि 40,000, इन्द्रेणी भवनको लागि 10,000, जम्मा 50,000। स्वर्गीय लौटन सिंह गुरुङ र आमा सुनली गुरुङको स्मृतिमा छोरी रामकुमारी गुरुङ र ज्वाइँ मिनबहादुर गुरुङको तर्फबाट 25,000मा बाढी पीडितलाई 20,000, इन्द्रेणीको भवनको लागि 5,000। जङ्गमान गुरुङ श्रीमती जस गुरुङ लमजुङ गिलुङ हाल युकेबाट स्वर्गीय बाबा किन्द्रमान र आमा आइत कुमारी फुपू बालकुमारी गुरुङको स्मृतिमा 25,000मा 5,000 इन्द्रेणीको लागि, 20,000 बाढी पीडितको लागि। पुरानो गाउँ लमजुङ गिलुङ हाल पोखरा बसोबास गर्ने लेमे गुरुङ र छोरीबेटीको तर्फबाट 25,000 पठाउनु भएको छ। भवनको लागि 5,000 र बाढी पीडितको लागि 20,000। जोरदार ताली। पोखरा बसोबास गर्ने लेम गुरुङ आमा समूहको तर्फबाट रु 55,000, 5,000 इन्द्रेणी भवनलाई, 50,000 बाढी पीडितलाई। पुरानो गाउँ लमजुङ घले गाउँ हाल पोखरामा बसोबास गर्ने रेल्दी घले दिदीबहिनीको तर्फबाट सहयोगको लागि 55,000 पठाउनु भएको छ। उहाँहरूले 50,000 मनाङका बाढी पीडितको लागि, 5,000 इन्द्रेणी भवनको लागि 55,000। वीरकाशी गुरुङ लमजुङ भुजुङ हाल पोखराबाट स्वर्गीय श्रीमान खड्काबहादुरको स्मृतिमा 10,000, 8,000 मनाङका बाढी पीडितलाई, 2,000 इन्द्रेणीलाई। धेरै धेरै धन्यवाद छ आमा। 8,02,000 पैसा आज आमाहरूले दिनुभएको छ, त्यसकारण धेरै धेरै धन्यवाद छ। विभिन्न ठाउँमा कोही स्नेहका, कोही बाढी पहिरो, कोही कहाँ कोही कहाँ त्यसै दिनुभएको छ। हामी त्यही अनुसार र यो पैसा विशेष गरी म मनाङका बाढी पीडित जो जानै सकेका छैनन्, यो पैसा जस्ताको तस्तै लगेर त्यहाँ को को पीडित परिवार छन् त्यहाँ तिनलाई दिनेछु। म मनाङै जाने तपाईँसँग आशीर्वाद लिन्छु, मनाङै पुग्नेछु।
सबैको इच्छा पनि अहिलेको उठेको सबैको इच्छा पनि त्यही थियो।
दर्शकवृन्द, जसले नरोकिएर गाउँछ त्यसलाई पनि पुरस्कार छ इन्द्रेणीमा। आज चिज गुरुङ र तपाईँले खानुभयो, ल धेरै धन्यवाद छ। एकचोटि नरोकिएकोमा है भाइ, धन्यवाद।
Thank you दाइ, धन्यवाद।
कोही पनि गीत गाउन आउँदा बिचमा कति पनि नरोकिनेलाई पुरस्कार हुन्छ, नरोकिने तरिकाले आउनु होला। धेरै धन्यवाद। हजुरको शुभ नाम?
सृजना मानन्धर,
सृजना मानन्धर। घर कहाँ नि?
किर्तिपुर हो, खासी बजार।
किर्तिपुर कहाँ? इन्द्रेणी हेर्नुहुन्छ?
जहिले पनि हेर्छु, त्यही भएर अहिले स्वस्थ भइरहेको छु।
तपाईँ बिरामी हो नि?
म क्यान्सर
क्यान्सर पीडित। अलि सन्चो भयो?
सन्चो भयो, अब यो ब्रेनमा सर्यो, दुईपल्ट अपरेसन भयो ब्रेनमा।
ब्रेस्टमा थियो, ब्रेनमा सर्यो। अब ब्रेनको पनि दुईचोटि अपरेसन भयो, अहिले यतिको हुनुभएको छ।
अहिले त अनि मैले 2 वर्ष अगाडि तपाईँलाई नर्भिकमा देखाएको थिएँ। अब म क्युमा थिएँ डक्टर कहाँ, त्यतिकै हेरेँ
नर्भिकमा देख्नु भएको अरे।
ए नर्भिक अस्पतालमा 2 वर्ष अगाडि देख्नुभयो, तपाईँ क्युमा हुनुहुन्थ्यो, भेट्ने मन लाग्यो।
मैले तपाईँलाई।
आफै क्यान्सर पीडित हुनुहुन्छ, हेर्नुहोस् त कस्तो छ यो इन्द्रेणीको यात्रा। उहाँले यसरी पैसा लिएर आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। रु 20,000 दिनुभएको छ, 5,000 इन्द्रेणीको लागि र 15,000 दुखी पीडितलाई भन्नुभएको छ। स्वर्गीय प्रेमनाथ सुवेदीको नाममा श्रीमती लक्ष्मी सुवेदी पोखरा 12 ढिक्काले घरबाट केही लत्ता कपडा र 5,000 रुपियाँ पठाउनु भएको छ। 1,000 इन्द्रेणीलाई, 4,000 बाढी पीडितलाई भन्नुभएको छ। यो जति पनि यो सामान यहाँले दिनुभएको छ, अहिले म चापी लाएर राखेर जुन ठाउँमा बाढी पीडितबाट आक्रान्त छ हुइँ लगाएर खोलेर तपाईँको हुइँ सर बाँडिदिन्छु है। उहाँहरूको छोराहरू, बुहारीहरू, उहाँका आफन्तजन, लक्ष्मी सुवेदीज्यू लगायतलाई धेरै धेरै धन्यवाद छ। 33,000 रुपियाँ कलाकारको लागि दिनुभयो, धेरै धेरै धन्यवाद छ। रु 10,000 पशुपति गौशाला गाईको लागि दिनुभयो, उहाँलाई धेरै धेरै।